सो गाइज, खासमा चाहिँ कुरा के भयो भनेपछि है, मैले चाहिँ मेरो क्यामेरामा केही समय अगाडि चाहिँ एउटा नयाँ लेन्स लिएको थिएँ है, र त्यो लेन्स चाहिँ यो हो है, 18x50 है, f2.8 aperture भएको एउटा कन्टेम्पोरेरी लेन्स लिएको थिएँ है। अनि यो लेन्सदेखि चाहिँ मैले अघिल्लो भ्लगमा चाहिँ अलिकति भिडियोजहरू क्लिक गरेँ है, अनि क्वालिटी चाहिँ एकदमै बबाल थियो है। क्वालिटीमा चाहिँ म केही भन्न चाहन्न, तर मलाई चाहिँ अलिकति वाइड एङ्गल लेन्स चाहियो क्या। जस्तै मैले चाहिँ अहिले चाहिँ यहाँ गोप्रोदेखि क्लिक गरिरहेको छु होइन, यत्तिकै वाइड एङ्गलमा होइन, ब्याकग्राउन्ड अलिकति ब्लरी भएको तर क्वालिटी पनि अपग्रेड भएको एउटा लेन्स चाहियो है। त्यही भएर मैले चाहिँ अहिले यो लेन्स युज गरेको छैन। खिच्न चाहिँ बबाल खिच्छ, यसको क्वालिटी चाहिँ मलाई अति बबाल लाग्यो। त्यही भएर मैले चाहिँ सिग्माको 16 मिलिमिटर f1.4 aperture भएको एउटा कन्टेम्पोरेरी लेन्स लिउँ कि भनेर सोचिरहेको छु है। त्यसको चाहिँ वाइड एङ्गल अति बबाल रहेछ है। मैले चाहिँ गुगलमा टन्नै सर्च गरेर त्यसको भिडियोको रिभ्युजहरू पनि हेरिरहेको छु र त्यही भएर आज चाहिँ यसो बिदाको दिन होइन, जान मन लाग्यो भने म चाहिँ क्यामेरा सपमा गएर यो लेन्स चेन्ज हानौँ कि भनेर सोचिरहेको छु। र अहिले चाहिँ म भर्खरै उठेको है, अनि आज चाहिँ काम बिदा र आज चाहिँ खतरा घाम लागिरहेको छ है, यस्तो घाम लागिरहेको छ। म चाहिँ आज बिहानै उठेर एक खानासाना खाएर फेरि एकपल्ट सुतेको, किनभने काममा प्लान भइरहेको छ, त्यही भएर अलिकति रेस्ट पनि चाहिरहेको थियो है। अनि जस गर्मी भए पनि अलिकति सामानहरू किन्नु छ, त्यही भएर यसो बाहिरतिर जानु छ। र आज बिदाको दिन पनि है यसो कतै घुम्न जाऊँ भनेर चाहिँ मैले गुगलमा यसो एउटा राम्रो ठाउँ सर्च गरिरहेको थिएँ र म बस्ने नजिकै, नजिकै त के भनौँ, त्यस्तै 5-6 किलोमिटर नजिक चाहिँ एउटा काठको पुल रहेछ है, एकदमै फेमस काठको पुल रहेछ। सो यता फेरि एउटा भियतनामी केटी छ है, ऊ चाहिँ बेला मौका बौलाइरहेको छ कि है, खतरा हल्ला गरिरहेको छ। र एनिवे आज चाहिँ त्यो एउटा काठको पुलमा गएर यसो होइन भिडियोजहरू क्लिक गर्ने, अनि त्यसको नजिकै एउटा होइन दामी खोला पनि छ कि, सानो खोला होइन, चिसो होला पानी पनि होइन, किनभने यहाँ हामी चाहिँ यसो बढी यहाँ उमीतिर के समुद्रतिर गइरहेको छौँ, तर खोलातिर चाहिँ म खासै गएको छुइनँ। त्यही भएर आज चाहिँ टक्क त्यो पुलतिर जाने, टक्क बस्ने होइन, अलिकति केही कुराहरू खाने, अनि त्यसपछि त्यो खोलामा टक्क बसेर फोटोजहरू भिडियोजहरू क्लिक गर्ने भन्ने मेरो एउटा प्लानिङ छ। त्यही भएर अब चाहिँ हामी यसो बाहिरतिर जान्छौँ है त। अति गर्मी छ है। सो गाइज, अनि एउटा चाहिँ गुड न्युज पनि छ है। के गुड न्युज छ भनेपछि म चाहिँ है मेरो यो स्कुटर बेच्न गइरहेको छु है। यो स्कुटर चाहिँ म बेचेर एउटा नयाँ बाइक लिउँ भनेर सोचिरहेको छु है। मैले सोच्न चाहिँ लगभग 2-3 महिना अगाडिदेखि नै सोचिरहेको, तर अलिकति पैसाको प्रब्लमले गर्दा चाहिँ मैले चाहिँ खासै कसैलाई भनेको पनि थिएन है। अहिलेको लागि यही ठिक छ भनेर चाहिँ मैले यो स्कुटी चलाइरहेको छु। र यो स्कुटर लिएको पनि मैले लगभग 1 वर्ष भयो है। र माइलेजहरू यताउति है दामी दिन्छ है, माइलेज पनि दामी दिन्छ, अहिलेसम्म बिग्रेको पनि छैन है। लगभग मैले नेपाल गएर आएर 1,40,000मा किनेको है। यहाँ दामी छ है। यहाँ चाहिँ मैले क्यामेरा अड्काउने पनि बनाएको छु, कलर पनि मिठो छ। आज चाहिँ जे होस् मेरो यो स्कुटरमा चाहिँ लास्ट भ्लग हुन गइरहेको छ, किनभने अब मेरो नेक्स्ट भ्लग चाहिँ म चाहिँ बाइकमा हुन्छ होला होइन, अलिकति ढिलो चाँडो, तर अबको नेक्स्ट भ्लग चाहिँ मेरो नेक्स्ट मोटो भ्लग चाहिँ बाइकमा हुन्छ। र पछाडि पनि यस्तो दामी छ क्या फुटबलको है, फुटबलको यहाँ फुजिदासी, यो चाहिँ मेरो बाङ्गो है, र दामी छ। र मैले यहाँ पनि क्यामेरा अड्काउने बनाएको थिएँ है। र जे होस् यो स्कुटरले मलाई होइन लगभग 1 वर्ष दामी साथ दियो, एकपल्ट पनि पङ्चर भएको छैन है। त्यही भएर जे होस्, तर फाइनल्ली यो स्कुटर चाहिँ मैले बेच्न लागेको छु। र केही छैन, अब चाहिँ हामी यसो बाहिरतिर निस्क्यौँ है त। सो गाइज, अहिले चाहिँ मैले है मेरो गोप्रो चाहिँ वाइड एङ्गलमा राखेर क्लिक गरिरहेको छु। अनि जस मैले क्यामेरा पनि फर्स्टमा चाहिँ गोप्रो किनेँ होइन, अनि त्यसपछि चाहिँ मैले क्यामेरा किनेको है, भ्लगिङहरू गर्नको लागि, यताउति घुम्ने बेला भिडियोजहरू फोटोजहरू क्लिक गर्नको लागि। तर मलाई चाहिँ है यो एकदमै क्यामेरा त अति अति महँगो हुन्छ नि त, लगभग मेरो क्यामेरै 3 लाखको होइन, र यो मेरो गोप्रो चाहिँ जम्मा 60,000को हो। अनि मलाई चाहिँ गोप्रो चाहिँ लास्टै कम्फर्टेबल लाग्यो कि, एकदमै कम्फर्टेबल है। त्यसपछि क्वालिटी पनि अति बवाल है। अनि त्यसपछि वाइड एङ्गलमा खिच्न मन छ भने वाइड एङ्गलमा बनाउन मिल्यो, अनि अलिकति जुममा खिच्न मन लाग्यो भने जुममा पनि बनाउन मिल्ने। अब क्यामेरा भयो भने चाहिँ है वाइड एङ्गलको लागि छुट्टै लेन्स है, अलिकति जुम लेन्स पनि छुट्टै चाहिने है। त्यही भएर मलाई चाहिँ क्यामेरा चाहिँ अति झ्याउ लाग्यो है। त्यही भएर मैले चाहिँ खासै युज पनि गरेको छैन। त्यही यसो यताउति कतै गइयो भने भिडियोजहरू, फोटोजहरू, स्पेसली फोटोजहरू क्लिक गर्नको लागि मात्र युज गरिरहेको छु है। र लास्टै हेभी पनि के क्यामेरा है, मेरै लगभग 500 ग्राम 600 ग्रामको क्यामेरा छ है। त्यही भएर भ्लगिङ गर्न चाहिँ अति गाह्रो। र गोप्रो चाहिँ मलाई अति बवाल लाग्यो है। त्यही भएर म चाहिँ बरु दुई तिनवटा गोप्रो हिँडाल्ने तर यो क्यामेरा नहिँडाल्ने भन्ने सोचिरहेको छु। अनि मैले चाहिँ है यो स्कुटर बेचेर बाइक लिने कुरा त गरेँ, तर है कुन बाइक लिने भन्ने कुरामा पनि म अलिकति कन्फ्युज भइरहेको छु है। र म चाहिँ अलिकति स्पोर्ट टाइपको बाइकै मनपर्छ है, जस्तै R15, CBRहरू होइन, त्यस्तो टाइपको बाइकहरू चाहिँ मलाई अति मनपर्छ। र R15 नेपालमा पनि चलाइरहेको है। त्यही भएर मैले चाहिँ जापानको होइन, जापानमा बनेको कावासाकीको होइन, निन्जा 250 लिउँ कि निन्जा 250 ZX भन्ने पनि छ होइन। त्यो ZXR भन्ने चाहिँ अति खतरा हो कि, जस रेसिङ टाइपको बाइकै हो होइन। त्यही भएर त्यो बाइकमा चाहिँ कुन बाइक भनेर म चाहिँ अलिकति कन्फ्युज भइरहेको छु है। र निन्जा 250 चाहिँ जस यताउति हिँड्नको लागि नर्मल होइन, काममा जान आउन नर्मल घुम्नको लागि चाहिँ अति अति भन्नाले जस ठिकै हो होइन, राम्रो हो। र निन्जा 250 ZXR भन्ने छ है, त्यो चाहिँ सुपर बाइक हो होइन। र मैले चाहिँ यसो सर्च गरेको, त्यो चाहिँ अलिकति ओए कुन हो यो हन्डाको। र निन्जा 250 ZXR चाहिँ अलिकति सुपर बाइक भएर पेट्रोलहरू पनि टन्नै खाने, अनि त्यसपछि सर्भिसिङहरू गर्दा कस्ट पनि धेरै लाग्ने रहेछ। त्यही भएर अब यत्तिकै किन धेरै पैसा खर्च गर्ने होइन, नर्मल यताउति घुम्नको लागि भ्लगिङ गर्नको लागि चाहिँ मैले कावासाकीको निन्जा 250 चाहिँ मलाई अति राम्रो लागिरहेको छ है, ब्ल्याक कलरमा। र आजको भ्लग चाहिँ मेरो यो स्कुटरमा लास्ट भ्लग हुन गइरहेको छ। त्यही भएर म चाहिँ यसो दुई तिन ठाउँमा घुमेर टक्क भिडियोजहरू बनाएर फोटोजहरू क्लिक गरौँ कि भनेर बाहिर निस्केको है। स्कुटर चाहिँ यहाँ पार्किङ गर्न पाउँछ है, टक्क यहाँ पार्किङ गर्नु पर्यो। अनि त्यसपछि हामी घुम्न जान्छौँ है। सो गाइज, मैले भनेको ठाउँ चाहिँ आयो है। अनि त्यसको अगाडि चाहिँ ठ्याक्क एउटा मूर्ति रहेछ है, यस्तो मूर्ति रहेछ, यहाँ मूर्ति रहेछ है। स्टार्टिङ पोइन्ट चाहिँ यहाँ हो। यहाँ चाहिँ अलिकति गाइडेन्सहरू होइन, यसरी नबस भनेर लेखिरहेको छ। यो काठको पुल चाहिँ यो हो है, खतरा लामो छ के, लगभग यहाँदेखि 1 किलोमिटरै छ होला। यहाँ चाहिँ म लगभग 5-6 महिना अगाडि पनि एउटा जापानिजसँग आएको थिएँ है। त्यति बेला चाहिँ यो रिपेयर गर्न लागेको थियो कि, त्यही भएर हामी चाहिँ है उ त्यहाँसम्म गएर फर्केको थियौँ है। यहाँ चाहिँ आज मान्छेहरू पनि टन्नै आएको छ, टन्नै भन्नाले जे होस् 10-12 जना होइन। यहाँ चाहिँ त्यस्तो खासै स्पेसल त छैन, आउने यसो घुम्ने फोटोसोटो खिच्ने अनि फर्किहाल्छन् मान्छेहरू। ठ्याक्क यसको उता चाहिँ खोला छ है, अनि यस्तो दामी देखिरहेको छ के, यस्तो छ के है। यो एरिया चाहिँ नयाँ बनाएको रहेछ है, यो एरिया चाहिँ सबै नयाँ काठको छ। अनि लाइट पनि हालेछ, पहिला लाइट थिएन भनेपछि रातिमा चाहिँ खतरा आउने रहेछ यहाँ भिडियोजहरू। यहाँ चाहिँ है ठ्याक्कै खोला रहेछ है, पुलको तल कस्तो दामी छ के। यहाँ चाहिँ पौडी खेल्न पाउँदैन है, अब नेपाल भयो भए झ्याम्मै डाइभ हान्न हुन्थ्यो, तर यहाँ चाहिँ पौडी खेल्न पाउँदैन है। यस्तो दामी छ के, पानी पनि सफा छ है, निलो छ। र यहाँ चाहिँ यो गर्मीमा टक्क पौडी खेल्न पाएको भए यस्तो मजा आउँथ्यो कि।
यस्तो दामी छ के, वाह। सो गाइस, लगभग 1 किलोमिटर हिँडेपछि है यसको ठ्याक्कै यताको साइडमा चाहिँ पसलहरू पनि रहेछ है। यतातिर चाहिँ सबै जङ्गल छ, यता पनि जङ्गल छ। अनि यहाँदेखि चाहिँ पुल सकिन्छ। ठ्याक्कै अगाडि चाहिँ है मन्दिर टाइपको पसलहरू पनि रहेछ। यहाँ चाहिँ यस्तो छ है, तर यहाँ चाहिँ यस्तो शीतल छ के। यहाँ फोटोजहरू पनि राखेको छ बेच्नको लागि।
ここにもあるんですね。幸せの鐘が。3回なんですよ。ここも3回なんですけど、それはなぜか。
मूर्तिहरू चाहिँ टन्नै निकालेको रहेछ, त्यसको बारेमा चाहिँ लेखेको छ है। यहाँ पनि मूर्ति छ। अनि अगाडि गयो भने अगाडि पनि मूर्तिहरू रहेछ है। तर यस्तो पिस छ के आनन्दको है। अनि यहाँ चाहिँ यस्तो मूर्तिहरू छ है। मान्छेले चाहिँ यसरी ढुङ्गामा होइन लेखेर यहाँ राखिदिने रहेछन् है, आफ्नो विस पुरा होस् भनेर। अनि यो ठाउँ चाहिँ ठ्याक्कै जङ्गलको बिचमा छ है। अनि यहाँदेखि पुल देखिन्छ है, त्यहाँनिर छ पुल। त्यो पुल चाहिँ खत्रै लामो रहेछ कि, मैले चाहिँ लगभग त्यस्तै 500 मिटर जति छ होला भनेको है, तर 1 किलोमिटरभन्दा पनि बढी लाग्यो। अनि त्यो पुल सकेपछि ठ्याक्कै अपोजिट साइडमा चाहिँ जङ्गल है, जङ्गलमा यस्तो बाटो है। अनि यहाँ चाहिँ मूर्तिहरू राखेको छ है। हावा यस्तो मजाले लागेको छ। यहाँ पनि मूर्तिहरू छ। यहाँ चाहिँ कछुवाको मूर्ति। सो गाइस, जाने बाटोहरू चाहिँ टन्नै रहेछ है, तर कुन बाटो कता जान्छ मलाई चाहिँ ठ्याक्कै थाहा भएन। र यतातिर पनि बाटो रहेछ है, बाटो रहेछ टक्क। यहाँ घन्टी चाहिँ यसरी पार्ने है। अब चाहिँ हामी उताको साइडमा जाऊँ है त। र यहाँ पनि मूर्तिहरू छ है। र तल चाहिँ एउटा जापानिजले चाहिँ के भन्दै थियो भनेपछि है, धेरै वर्ष अगाडि चाहिँ यो खोलादेखि चाहिँ यो सबै मूर्तिहरू त्यो खोलादेखि निकालेको हो। अनि त्यसपछि त्यो मूर्तिहरूलाई चाहिँ यहाँ राखेर एउटा होइन एउटा पूजा गर्ने, यसो घुम्न आउने, फुलहरू चढाउने, पैसाहरू चढाउने है। सबै पैसै पैसा हो क्या यहीँ, सब पैसै पैसा हो। यसरी पैसाहरू चढाउनु रहेछन् है। यहाँ पनि पैसा छ, यहाँ पनि सब पैसा छ है, यस्तो रहेछ।